नेपाली अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ एक सेयर लगानीकर्ताको हिसाबले?
कोभिड पश्चात केही समयपछि र रुस र युक्रेनको युद्धपछि पनि तुरुन्तै उनीहरू चाहिँ रिकभरमा गए। हाम्रो चाहिँ किन आजसम्म रिकभर भएन त? एउटा दुईवटा बढीमा पाँचवटा सहकारीका मालिकहरूले चाहिँ साँच्चै पैसा हिनामिना गरेरै डुबे होला।
मैले भन्न खोजेको यो घडेरी उद्योग चाहिँ स्याचुरेसनमै पुगेको हो, अब बढ्दैन।
हो जग्गामै हाल्ने, उद्योगको नाममा लान्छ जग्गामा हाल्छ, वर्किङ क्यापिटल भनेर लोन लान्छ जग्गामा हाल्छ, जताबाट पनि घुमाई फिराई सबै पैसा जग्गामै गएको थियो। अहिले चाहिँ विशुद्ध बजार स्पेकुलेसन भनेकै सट्टेबाजी हो। अहिले सट्टेबाजी मात्रै चलेको छ। तपाईँको विकास निर्माणकै कुराहरू पनि हेरौँ न होइन, हरेक वर्ष फलानु योजना यस्तो गरिनेछ भन्छ, अर्को वर्ष पनि फलानु योजना, तर गर्न चाहिँ कहिले पनि गरे हुँदैन, काम सुरुवातै भए हुँदैन।
यो नेपाली सेयर बजारमा विभिन्न सेक्टरहरूलाई चाहिँ सिजनल हिसाबले बढाइने गरिन्छ। जस्तै अब यो बर्खाको याममा हाइड्रो बढ्ने होला होइन, अब